गाइस हेलो, आज चाहिँ हामी यहाँ रुख तल मजाले झुला झुलेर बसेका छौँ। समुद्रतिर आएको थियौँ। मेरो पछाडि ठ्याक्कै समुद्र छ कि, तर यहाँ खै किन राम्रोसँग देखिरहेको छैन। समुद्र यो हुन्छ होला कि, समुद्रको घामले टल्किन्छ नि त, त्यही भएर राम्रोसँग देखिएन। सानो सानो पाइन्छ। म तपाईँहरूलाई ठुलो पाइन्छ देखाउँछु, ठुलो देखिन्छ कि नै सक्दो म जुम गर्नु खोज्छु है मोबाइलबाट। मेरो क्यामेरा छैन नि त, मोबाइलले हो भिडियो बनाउने है। त्यही भएर म तपाईँहरूलाई देखाउनु कोसिस गर्छु, जहाँसम्म तपाईँहरूले पनि अन्दाज गर्नु होला। धेरै ठुलो यो कस्तो भने सिपिङ जहाज हो क्या, कन्टेनर बोक्ने जहाज। मेरो अगाडि छ छन् चाहिँ होइन, तर अलि टाढा छ। त्यो छ 1000 मिटर, 1 किलोमिटर छ क्या पर, 1 किलोमिटर जति पर होला, तर ठुलो देखिरहेको छ। अब ऊबाट हेरौँ है, म तपाईँलाई देखाउँछु है, जुम गरेर देखाउनु कोसिस गर्छु, तपाईँहरू हुन्छ कि नै है। ऊ यो देख्न सक्नुहुन्छ, यहाँ अगाडि हेर्नुहोस् है, मेरो अगाडि ठ्याक्कै छ, एउटा सानो छ पछाडि, एउटा अगाडि ठुलो छ। यो चाहिँ 1 किलोमिटर जति पर होला, यो 1 किलोमिटर जति पर होला, तर यहाँ ठुलो देखिरहेको, क्यामेरामा चाहिँ सानो देखिएको छ है, चाहिँ ठुलो छ कि। अनि यहाँ पछाडि पनि छ एउटा, यो टापु जस्तो उतापट्टि हो, यो सिपिङ जहाज हो क्या। यहाँ कति हेर्दा चाहिँ यहाँबाट चाहिँ सानो देखिन्छ है, तर छन् ठुला ठुला छन् क्या, ठुलो ठुलो जहाजहरू, 400-500 कन्टेनर। यो हो, यसमा चाहिँ धेरै कन्टेनर होला, ए 1000 कन्टेनर छ कि। यो चाहिँ ठुलो जहाज हो, कन्टेनर बोक्नेलाई कि। यतापट्टि खै यो मलाका के भन्छ, पोर्ट के भन्छ, यतैपट्टि हो कि त्यहाँ जोहोर पोर्टतिर जाने होला। हामी चाहिँ जोहोरमै हो नि त। त्यहाँ समुद्र चाहिँ यहाँबाट हेर्नु सक्नु, जतासम्म आँखाले देख्छ तपाईँको त्यहीँसम्म छ, जहाँसम्म आँखाले देख्छ, आँखाको नजर कहाँसम्म पुग्छ त्यहीँसम्म समुद्र हो। तर समुद्र यहाँ माटो भए भएर के हो, बालु नभए भएर यता यतैतिर राम्रो छैन, यता राम्रो छैन, उतातिर मात्रै राम्रो छ। उता परतिर ढुङ्गा छ, त्यो उयो डाँडामा मान्छे गाड्दो रहेछ कि, त्यही डर लाग्छ कि साँझ भयो, धेरै साँझ भयो बस्नु चोर पनि लाग्छन्। यो सिपीहरू चाहिँ कति ठुलो छ कि देख्नु पनि होइन, कति ठुलो छ, पाइन्छ कतिसम्मको ठुलो हुँदो रहेछ। हेलो, म चाहिँ अब समुद्रबाट फर्केर साथीहरू चाहिँ यता बसेर त्यसो मस्त घाम लाग्यो कि समुद्रसम्म। अघि चाहिँ बादल लागेको थियो, अहिले चाहिँ घाम लाग्यो। त्यही भएर म चाहिँ यता फर्केर अब रुमतिर जान लाग्यो है। आज यस्तै भयो, यस्तै समुद्रमा बस्ने हावा खाइयो, मजाले बस्यो, दिन चाहिँ कट्यो कि। समुद्रमा आएपछि एउटा चिज चाहिँ के हो भने दिन चाहिँ मस्त कट्छ कि, कतिखेर दिन जान्छ थाहै हुन्न है। यसो हुन्छ जङ्गल, ओहो मलेसियाको जङ्गलमा पनि। अब यहाँबाट जान्छु, सरासर जाने हो रुमतिर। उकालो छ यति, अहिले शमशान घाट छ कि, डर लाग्दो जस्तो ठाउँ छ कि है। ओहो केही नरिस्केर लाग्यो अर्को ठाउँ, डर पनि लाग्छ, घुम्न मन पनि लाग्छ, डर पनि लाग्छ। त्यही भएर आजको छोटो मिठो भिडियो पनि भइहाल्यो। जङ्गलको बाटो हो, समुद्रमा अरू त केही होइन, हावा चाहिँ गजब चल्छ कि शीतल। मैले अगाडि खाने आएको थिएँ पहिला है, परको मात्र एकैछिन मात्र भिडियो बनाएको थिएँ, त्यो बेला घाम पनि लागेको थियो, राम्रो भिडियो भएको थिएन क्या। अहिले चाहिँ टक्क आएको छ कि राम्रो भिडियो है। रुमतिर जान लाग्यो गाइज, रुमतिर जान लाग्यो, थोरै उकालो चढेको जस्तो भयो कि। है है, यस्तै छ हजुर, यस्तै छ है। अब म त यहाँ सरासर रुममा जान्छु गाइज होइन। यस्तै छ, साथीहरू पनि यसो पछि साझा आउँछ होला, उनीहरू फेरि पार्टी गर्दैछ क्या साथीहरूले। उनीहरूको पार्टी फेरि मेरो पार्टी बेग्लै हो नि त, उनीहरूले फेरि अलि अर्कैवाला पार्टी गर्छ, त्यो मैले गर्दैन फेरि, त्यही भएर कुरो मिल्दैन उनीहरूसँग। 6 पनि बजिसक्यो, उनीहरू अलिक ढिलो गर्छ कि जस्तो लागेर म चाहिँ हिँड्दै रुमतिर। माका साइकलले चोर्दै लाग्यो यार, यहाँ त चोर पनि लाग्छन् पो। अहिलेसम्म राम्रै चलेको छ गाइज, राम्रैसँग रुममा जाऊँ होइन, यस्तै छ। ल गाइज है, म चाहिँ साइकल भएको ठाउँमा आइपुगेँ मजाले। ए गाइज है, साइकलहरू चाहिँ टक्क साइकलहरू चाहिँ यतै राखेर। ल गाइज यति नै आज है, आज चाहिँ खासै देखाउनु पाइएन। ल आज यति नै, म चाहिँ रुमतिर लागेँ हो, रुमतिर जान लाग्यो गाइज। ल अर्को दिन फेरि भेटौँला।